मीठा होता है ना और अच्छा लगता है।
क्या बोलते हैं इसको यार?
कैसा? किसका?
ये इधर देखो डायमंड को, अरे इधर देखो पित्तल को।
अरे
एक
फेरि पनि एकदम स्वागत र welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने आज र एलिजाको ब्लगको भिडियो चाहिँ साथीहरू क्लिप्स, छोटो क्लिप्स चाहिँ हालिदिएको छु, हेर्नु होला। यो चाहिँ पुरानो भिडियो हो साथीहरू, नयाँ यस्तो केही पनि अहिलेको अपडेट चाहिँ आएको छैन नयाँ चाहिँ साथीहरूलाई। त्यही पनि मैले सधैँ भिडियो हाल्ने भएर तपाईँलाई पुरानो भए पनि यसो एकताल हेर्नु न। यो चाहिँ के अरे एलिजाको घरको भिडियो हो, यो एलिजा घरको, एलिजाको परिवारको चाहिँ सँग बसेको भिडियो हो साथीहरू। यो एकताल हेर्नु होला, एकदमै राम्रो छ भिडियो। उनीहरूको एकदम मिलेको जोडी छ उनीहरूको, भनौँ न एकदम मिलेको जोडी छ। यो जोडी कहिले पनि नछुटोस् भन्ने चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र मेसेज गर्नु सक्नुहुन्छ तपाईँले होइन साथीहरू। भन्दै म त के भन्न चाहन्छु भने भिडियो राख्दैछ, भिडियो हेरिदिनु होला। यो भिडियो कहाँबाट हेरिरहेको छ कमेन्ट र मेसेज गर्नु होला। र एलिजा र आइजलाई, भाइलाई र बुवालाई यसरी नै जसरी नै पहिलादेखिको सपोर्ट गरिरहेको छ तपाईँले, अहिले पनि त्यसरी सपोर्ट गर्नु भन्नु चाहन्छु। र अनि म के भन्नु चाहन्छु भने साथीहरू होइन, अनि अहिले यो फैलिरहेको छ नि यो हल्ला, यो सबै फेक हो। यिनीहरूको पछि त तपाईँहरू नलाग्नु होला होइन। तपाईँलाई थाहा छ भाइभरि कस्तो छ होइन, भाइभरि लिएकोले अर्कोलाई छोड्दैन साथीहरू, ढुक्क भएर बस्नु होला। किनभने सबैभन्दा ठुलो कुरा विश्वासै हो, विश्वास छैन त के पनि छैन, विश्वास छ सबै कुरा सारा संसार छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ भाइभाइलाई जसरी यसरी सपोर्ट गर्छ त्यसरी सपोर्ट गर्नु होला। भाइको गरिमानाको बबाल बबाल आर्टिकल पनि आइसक्यो, त्यो आर्टिकल पनि किनिदिनु होला, सहयोग गरिदिनु होला। त्यसको लागि चाहिँ अर्डर गर्नुपर्छ साथीहरू, तपाईँलाई थाहा नै छ होइन, त्यतिकै पाउँदैन। जस्ट अर्डर गर्नुपर्छ। अर्डर गरेपछि तपाईँको अस्ट्रेलिया, अमेरिका, अब भनौँ न जापान, अब साउदी, कतार, दुबई, म त नेपालमा त मिलिहाल्छ, अब अरू ठाउँमा पनि मिल्छ। जस भाइले इन्टरनेसनल बिजनेस पनि गर्छ साथीहरू होइन। कति खुसी छ ल हेर्नु, यस्तो राम्रो खुसी जोडी देखे, यस्तो राम्रो खुसी जोडी छ,
कैसा है? मीठा होता है ना और अच्छा लगता है।
क्या बोलते हैं इसको यार?
कैसा?
डायमंड। अरे इधर देखो पित्तल को।
अरे
एक रेडी है कि पूरा चमक रहे, अरे एक ना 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 चाहिए बोल रही है। तो जो मैंने दीदी की।
राम्रो खुसी सँगसँगै बसेर यस्तो राम्रो खुसी जोडी फ्यामिली सबै मिलिएको छ। यस्तो फ्यामिलीको बारेमा जे पाइ त्यही भनेर भिडियो बनाइदिएछ, यो कहिले रमेशले के भनेको छ, कहिले तुलसाले के, त्यस्तो बोल्नु मिल्छ ल हेर्नु त। तपाईँहरू हेर्नु न कति मिलिएको एकदम जोडी छ, कति मिलेको जोडी। यस्तो मिलेको जोडीलाई जे पाइ त्यही भनेर होइन भिडियो बनाएर कस्तो हुन्छ ल भन्नु साथीहरू, तपाईँ कति चित्त दुख्छ ल भन्नु त। जे पाइ त्यही भनेर जे पाइ त्यही गरेर होइन त्यस्तो गरेको छ। अब के भन्ने त्यस्तो छ साथीहरू। त्यस कारणले म के भन्न चाहन्छु भने यस्तो भिडियोहरूको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला साथीहरू। म भन्दै होइन के भन्न चाहन्छु भने आज छोटो भिडियो बनाउँछु होला साथीहरू होइन। अब त्यस्तो त्यही कन्टेन्ट केही पनि छैन, त्यही पुरानो नै भिडियो हो यो चाहिँ होइन। एकताल भिडियो चाहिँ हेरिदिनु होला, जस्ट वाचिङ गरिदिनु होला भिडियो होइन, किनभने भिडियो हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला, नयाँ जति पनि साथी सब्सक्राइब गर्नु होला र भिडियोलाई स्टप नगरिकन भिडियो चाहिँ हेरिदिनु होला है। अब किनभने फास्ट नगरी स्टप नगरी हेर्नु होला, तपाईँलाई थाहा हुन्छ। छोटो भिडियो छ, मैले त्यस्तो लामो राखेको छैन, किनकि एउटा क्लिप्स हो, छोटो क्लिप्स रहेछ, छोटो क्लिप राखेको छ। एकदम जोडी पनि हेर्नु न कस्तो मिलेको छ, एकदम एकदम कस्तो छ हेर्नु न। परिवार पनि एकदम, बुवा पनि एकदम खुसी छ, एलिजाको बुवामा पनि खुसी छ होइन, आयुष पनि एकदम खुसी छ। यस्तो ह्याप्पी परिवारलाई यो जे पाए त्यही भनिदिएर होइन, जे पाए त्यही बदनाम नाम बेइज्जत गर्नु खोजेर यिनीहरूले त्यही हो क्या। त्यस कारण यिनीहरूको कुरा नसुन्नु होला। मिडियामा त ठुल्ठुलो मिडियाहरूले जे पनि बोलिदिन्छ होइन, भ्युजको लागि बोल्ने हो। ठुल्ठुलो मिडियाको सम्म, किनभने सब्सक्राइब धेरै छ च्यानल उनीहरूको 2.5 लाख, 1.5 लाख, 2.5 लाख, 2 लाख छ च्यानल सब्सक्राइब च्यानल एउटा भिडियो राखिदियो भने जे पाइदियो भने नि अब एलिजा आइज भनेपछि भिडियो नहेर्ने कोही पनि छैन, सबैजनाले हेर्छ। एउटा भिडियो हेऱ्यो भने उनीहरूले एउटा भिडियो 70-80 हजार 1 लाख भ्युज आउँछ, एउटा भिडियो उनीहरूले 30-35 हजार पैसा कमाउँछ। त्यस कारण जे पाइ त्यही भिडियो हो साथीहरू, यो चाहिँ होइन मिडियाको पनि विश्वास नगर्नु होला। पहिला पहिला मिडियाको सबैजनाले विश्वास गर्थ्यो, अब विश्वास गर्ने जमाना गयो के भएको भन्दा नभए भिडियो हालिदिन्छ या जे पाइ त्यही बढाइ चढाइ थपेर हालिदिन्छ, एउटा भिडियो सँग अर्को हालिदिन्छ, जे पाइ त्यही थपेर यस्तो भयो अरे उस्तो भयो भनेर हुँदा हुँदा भनौँ न इन्टरभ्यू दिनुसम्म ल्याउँछ मान्छे खोजी खोजी। नेताहरू हुन्छ कि अब त्यो चिन्या हुन्छ कि कस्तो लाग्छ, अब त्यस्तो खोजी खोजीसम्म उनीहरूको भनौँ न क्यामेराम्यानले खिचेर अब दुई चार पैसा दिएर भनौँ न अब दिन्छ होला, बिना पैसा त कसले आउँछ र इन्टरभ्यू दिन्छ होइन, 5-10 हजार कति दिएर पैसा दिएर खिच्नुसम्म लाउँछ हौ यिनीहरूले। यस्तो विधिको यो घटिया प्रविधिको निकाले नि यो मिडियाले, अहिलेको यो भनौँ न यो मिडियाहरूले मलाई अचम्म लाग्छ मिडियाहरू। तिमीहरूको नि छ यार, सबैजनाको आफ्नो बालबच्चा होला, परिवार होला, घर छिमेकी होला, यो नचाहिने भिडियो हाल्दा तिमीहरूलाई पनि आफ्नै परिवारले के भन्छ पछि भनौँ न, स्वास्नीले के भन्ला, बच्चाले के न यस्तो भिडियो त नहाल्नु नि ड्याडी, यस्तो त भएको छैन, उनीहरू त राम्रो मान्छे हो भन्दा कस्तो लाग्ला तिमीहरूलाई।
त्यस कारण म के भन्नु चाहन्छु भने यो नचाहिने नचाहिने भिडियो चाहिँ नहाल्नु होला भन्ने चाहन्छु साथीहरू। भन्दै आजको लागि त भिडियो म यति नै बनाउँछु, छोटो भिडियो बनाउँछु, किनभने मलाई अब काम जानु पनि अहिले हतारै छ साथी। आज त बिहान बिहान भिडियो बनाएको छु, काम पनि अब जानु पऱ्यो नि त साथीहरू। त्यस कारणले गर्दा म के भन्छ भने छोटो भिडियो छ, हेरिदिनु होला र कहाँबाट हेर्छ च्यानललाई सब्सक्राइब गर्नु र कुन ठाउँमा हेरेको छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। एलिजालाई आइज के भन्न चाहन्छ सपोर्ट गर्नु, सधैँ यसरी सपोर्ट गरिरहन्छु म चाहिँ, तपाईँले यसरी सपोर्ट गर्नु होला भन्ने चाहँदै उनीहरूको जोडी चाहिँ सधैँ सधैँ यसरी राम्रो।